हेलो मित्र, तपाईको स्वस्थ जीवनको चाहना र कामना गर्दै आज म तपाईलाई खाना खाइसकेपछि, भोजन ग्रहण गरिसकेपछि अथवा भोजन पश्चात के कुरा खानु हुँदैन र त्यसले के असर गर्छ भन्ने विषयमा केही टिप्सहरू दिँदैछु, जानकारी दिँदैछु। ध्यानपूर्वक तपाईले यो भिडियो हेर्नुहोला। टिप्स नम्बर 1, खाना खाना साथ, भोजन ग्रहण गर्न साथ तुरुन्तै पानी नपिउनुहोस्। धेरै मानिसमा के आदत हुन्छ भने, के ह्याबिट हुन्छ भने तातो लन्च वा डिनर गरिसकेपछि पानी, त्यसमा पनि चिसो पानी पिउने बानी हुन्छ। कृपया यो भुलेर पनि नगर्नुहोस्, यसले तपाईको स्वास्थ्यमा सिधै असर गर्छ। तसर्थ पिउनै पर्यो, तपाईलाई औषधि नै खानु छ भने पनि केही समय पर्खनुहोस् र तुरुन्त पानी नपिउनुहोस्। टिप्स नम्बर 2, खानापछि तुरुन्तै धुम्रपान नगर्नुहोस्। धेरै मानिसमा कस्तो बानी हुन्छ भने खाना खाइसकेपछि बिहान होस् वा बेलुका खानापछि तुरुन्त एउटा सिगरेट चुरोट सल्काइहाल्ने बानी हुन्छ। त्यसो त धुम्रपान स्वास्थ्यका लागि हानिकारक त छँदैछ, त्यसमा पनि खाना पश्चातको एक खिल्ली धुम्रपान भनेको तपाईले दिनभरमा सेवन गर्ने 10 खिल्ली बराबर हानिकारक हुन्छ। खानाको पाचन प्रणालीमा धुम्रपानले सिधै असर गर्ने भएकाले भोजन पछिको धुम्रपान धेरै घातक साबित हुन्छ। ख्याल राख्नुहोस्। सकिन्छ भने त धुम्रपान नगरेकै राम्रो, सकिँदैन भने भोजन पश्चात केही समयको ग्याप राख्नुहोस्। टिप्स नम्बर 3, भोजन पश्चात तुरुन्तै फलफुल नखानुहोस्। भोजन पश्चात खाइने फलफुलले पाचन क्रियामा सिधै समस्या निम्त्याउँछ। त्यसमा पनि पेटमा ग्यासको मात्रा बढाउने भएकाले भोजन गरिसकेपछि तुरुन्तै फलफुल नखानुहोस्। यसले पनि तपाईको स्वास्थ्यमा धेरै खालको बेफाइदा पुर्याउँछ। टिप्स नम्बर 4, भोजन पश्चात चिया नपिउनुहोस्। धेरै मानिसको अफिसमा लन्च पश्चात चिया पिउने बानी हुन्छ। यसको आदत नै बनाइसकेका हुन्छन् धेरै मानिसले। तर भोजन पश्चातको चियाले पाचन क्रियामा सिधा असर गर्ने भएकाले यो विष साबित हुन्छ भन्ने कुरालाई तपाईले कहिल्यै पनि नबिर्सनुहोस्। टिप्स नम्बर 5, भोजन ग्रहण पश्चात तुरुन्तै नसुत्नुहोस्। यो एउटा महत्त्वपूर्ण टिप्स हो। यी पाँचवटा टिप्स मध्ये पनि यो धेरै महत्त्वपूर्ण टिप्स हो, किनभने धेरै मान्छेहरूमा खाना खाइसकेपछि यसो ढल्किहाल्ने, पल्टिहाल्ने, बिस्तारामा सुतिहाल्ने बानी हुन्छ। तर यो एकदमै नराम्रो बानी हो मित्र। यसले शरीरमा एसिडिटीको समस्या निम्त्याउँछ। बुझ्नुभयो नि, एसिडिटीको समस्या निम्त्याउँछ। तसर्थ भोजन पश्चात तुरुन्तै नसुत्नुहोस्। शरीरमा बढिरहेको एसिडको मात्राले कति हानि गर्छ तपाईले नबिर्सनुहोस् र सुत्नै परे 10 देखि 15 मिनट हिँड्नुहोस् अनि आएर सुत्नुहोस्। मित्र, तपाईको स्वस्थ जीवनको लागि यी टिप्सहरू बढी लाभदायक हुनेछन् भन्ने विश्वाससहित अर्को हेल्थ टिप्समा फेरि भेट्ने बाचा गर्दै अहिले बिदा हुन्छु। जय होस्।